परदेशी 2 सोमबारदेखि ओटिटीमा, नयाँ फिल्म छायाङ्कन तयारीमा नारायण रायमाझी। दर्शकवृन्द, नारायण रायमाझी निर्देशित फिल्म परदेशी 2 सोमबारदेखि नेपाली ओटिटी प्लेटफर्म स्ट्रिम हुने भएको छ। यो फिल्मबाट गायक प्रकाश सपुतले अभिनेताको रूपमा डेब्यू गरेका थिए। एसएमएस भिडियोले फिल्मलाई सोमबारदेखि स्ट्रिम गर्न लागेको जनाइएको छ। सङ्गीतकार रायमाझी निर्देशित यो फिल्ममा प्रकाश सपुत सहित केकी अधिकारी, वर्षा शिवाकोटी, दिलीप रायमाझी लगायतको अभिनय रहेको छ। फिल्मले वैदेशिक रोजगारीको यथार्थ पाटोलाई चित्रण गरेको छ। 2080 साल असोज 26 गते यो फिल्म हलमा रिलिज भएको थियो। यसले थिएटर क्लिक बक्स अफिसमा उत्कृष्ट कमाई गरेको पनि थियो। हल रिलिजको एक वर्षपछि फिल्म डिजिटल स्पेसमा आउन लागेको हो। यसैबीच निर्देशक रायमाझीको नयाँ फिल्मको छायाङ्कन चैतदेखि सुरु हुने भएको छ। अनलाइन खबरसँग कुरा गर्दै रायमाझीले 2081 सालभित्र आफूले निर्देशित गर्ने फिल्मको छायाङ्कन सुरु हुने बताएका छन्। अहिले 3 स्क्रिप्टमा काम भइरहेको छ। तीमध्ये एक फिल्मको सुटिङ चैतभित्र सुरु गर्छु उनले भने। ठ्याक्कै फिल्मको नाम चाहिँ तय भएको छैन। परदेशीको तेस्रो श्रृङ्खला भने तत्काल नबन्ने उनले बताएका छन्। सम्भवतः नयाँ प्रोजेक्टमा काम भइरहेको छ उनको भनाइ छ।